नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। फागुन 21 र 21 पछिको अवस्था नेपाली कङ्ग्रेसमा धेरै अचम्मको छ। हिजो हेर्दा हेर्दै अदालतले जुन अदालतले जे फैसला गर्यो र जसरी कार्यान्वयन गर्यो र त्यही फैसलालाई उल्ट्याएर फेरि अहिले पुनरावलोकन गर्नुपर्छ भनेर आदेश गरेको अवस्था छ। प्रधान न्यायाधीश सहितको 3 जना न्यायाधीशको टिमले गरेको यो आदेशले नेपाली कङ्ग्रेसभित्र भूकम्प ल्याएको छ। भूकम्प कङ्ग्रेसका सबैलाई होइन, एउटा विशेष महाधिवेशन पक्षधरलाई, अर्को 14औं महाधिवेशन पक्षधरलाई। अब यो भूकम्पले दुर्घटना गराउँछ कि यसले पुनर्निर्माण गराउँछ? आज म यो विषयलाई केन्द्रित राखेर नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री देवेन्द्र राज खँडेलसँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद नारायण, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? होइन, म अलि हाँसिराखेको छु कि तपाईँ चुनदेवीको हो कि सानेपाको? म पहिलो प्रश्न तपाईँलाई,
म नेपाली काङ्ग्रेसको,
तपाईँ चुनदेवी जानुहुन्छ कि सानेपा जानुहुन्छ?
म रुखको छारीमा जान्छु।
चुनदेवीमा छ कि सानेपामा छ त रुखको छहारी?
जसले आधिकारिक रूपमा जसले त्यो रुख लिएको हुन्छ म त्यही हो, त्यही छारीमा बस्छु।
भनेको त्यो आधिकारिकता अहिले त विशेष महाधिवेशन सानेपाले लिएको छ।
म अहिले भने नि, जहाँ जे छ, जबसम्म कानुनी प्रक्रियाबाट कुनै निर्कोल हुन्न र जोसँग छ जसरी छ, हिजो पनि चाहे निर्वाचन आयोगले होस् या सर्वोच्चबाट होस् पाएकै हो, त्यसलाई मैले सम्मान गर्छु र मैले त्यसलाई मान्दछु। मैले व्यक्तिलाई होइन, अनुहारलाई हेर्ने होइन, मैले रुखलाई, जुन हाम्रो बीबी बाबुको जुन इतिहास जसको हामी मार्गदर्शनमा हिँडिराखेका छौँ र मेरो आफ्नै पारिवारिक जुन ब्याकग्राउन्ड छ, मैले व्यक्तिलाई पूजा गर्ने होइन, व्यक्तिलाई मान्ने होइन। जुन दिन जोसँग जुन आधिकारिक यो चिन्ह रहन्छ त्यसैको साथमा हामी साथ दिन्छौँ।
आधिकारिक जहाँ छ त्यही मात्रै साथ।
त्यही हो, त्यही हो।
विशेष महाधिवेशन भयो, 21 गते निर्वाचन पनि भयो, आधिकारिकता कुन हो भनेर अदालत निर्वाचन आयोगमा पनि जानुभयो, त्यही हस्ताक्षर लिएर तपाईँहरू जानुभयो। अहिले फेरि अदालतले जुन गर्यो नि अहिले चाहिँ पुनरावलोकनको आदेश, त्यसो भए आधिकारिक काङ्ग्रेस कुन हो? चुनदेवी हो कि सानेपा हो?
नारायणजी, यो जब विशेष महाधिवेशन भृकुटी मण्डपमा भयो, हामी 25 जना केन्द्रीय सदस्यहरू एउटा समायोजन कसरी मिलाउने, दबाउ दिने भन्ने प्रयासमा हामी लागेका थियौँ र अन्तोगत्वा हामी त्यसमा सहभागी भइयो।
त्यो थाहा छ मलाई।
र पहिलो दिनको उद्घाटन सत्र, दोस्रो दिन बन्द सत्र, तेस्रो दिन जब नोमिनेसन गर्ने बेला आयो, कसलाई कुन पदमा कसरी अब निर्वाचित गर्ने भन्ने कुराहरू जब फर्महरू फिलअप गर्न थालियो, त्योभन्दा अगाडि हाम्रा वर्तमान केन्द्रीय सभापति गगनजीले यदि पार्टी टुक्रियो भने म विष खान्छु र विश्वजीले यदि पार्टी टुक्रियो भने सबभन्दा यो हलबाट बाहिर निस्किने मै हुन्छु भनेर उहाँको अभिव्यक्ति थियो। र त्यो तेस्रो दिन म त्यही कार्यक्रममा थिएँ। जब निर्वाचनको प्रक्रियामा अघि बढिसकेपछि मलाई फिल भयो, म गलत पनि हुन सक्थेँ होला या थिएँ, मलाई फिल भयो अब यो पार्टी विभाजनको रेखामा गयो भन्ने मलाई फिल भयो। र मैले त्यहाँ हेर्दै गर्दाखेरि हाम्रा साथीहरू कोही सभापति बन्न गए, कोही सहमहामन्त्री बन्न गए, कोही केन्द्रीय सदस्यमा फिलअप गर्न थाले फर्महरू। र हाम्रो बिचमा त्यो ठाउँमा जाँदाखेरि पदको यस्तो हुँदो रहेछ भने सहकार जति गरे पनि अनि पद लिनलाई त्यो सहकार नहुने रहेछ, सबै आफ्नै स्टाइलले छिर्दो रहेछन्, प्रवेश गर्दो रहेछन्।
हान्थाप।
र जब मलाई लाग्यो कि अब यो पार्टी विभाजित हुन्छ कि भन्ने मलाई शङ्का लाग्यो, मैले त्यहाँ मिडियामा त्यहाँबाट म बाहिर निस्केँ। मैले के भन्यो भने मलाई महसुस भयो यो पार्टी अब टुक्रिन्छ कि, त्यसकारण म यदि टुक्रिन्छ भने त्यसको म साक्षी बन्न चाहन्न, तर जोसँग चार तारा र रुख हुन्छ म त्यही हुन्छु।
म त्यही हुन्छु।
त्यसकारण मलाई पदसँग मतलब भएन, मलाई पार्टीको जुन आधिकारिक चुनाव चिन्ह हो, जुन हाम्रो झन्डा छ, जसको एउटा इतिहास छ, म त्योभन्दा बाहिर जान्न भनेर मिडियामा बोलेर म निस्केको हो। र मैले भने मलाई अनुहारसँग मतलब भएन, त्यो आधिकारिक चार तारे झन्डा छ जसमा हाम्रो विगतका इतिहासहरू कैयौँले शहादत प्राप्त गरेका छन्।
त्यसो भए हिजो दिउँसोसम्म सानेपालाई आधिकारिक मान्दै गर्दा हिजोको अदालतको आदेशपछि अब तपाईँले कसलाई आधिकारिक काङ्ग्रेस मान्ने त त्यसो भए?
होइन, सुन्नुहोस् न, मैले आफ्ना सिनियर लिडरहरूलाई सम्मान गर्नैपर्छ। अब शेरबहादुरजी पनि फर्किँदै हुनुहुन्छ। अब उहाँ फर्किँदै गर्दाखेरि जसको सरकारमा म थिएँ, गृह राज्यमन्त्री रूपमा पनि मैले काम गरेँ, उहाँसँग सहकार गरेँ र हाम्रा लिडर हुन्। अब विभिन्न लिडरहरूमा राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्षहरू पनि होलान्। अहिले नै भनौँ, सत्तामा अहिले रहेको सबभन्दा ठुलो पार्टीका पार्टी सभापतिमाथि नै अनेक प्रश्नहरू उठेका छन्। त्यो कुराहरू सरकारले, न्यायालयले, कानुनी प्रक्रियाबाट कसलाई के भन्ने कुराहरू त्यो पछि कुरो हो, तर नेता त हुन् नि, त्यो नेतालाई त मैले त स्वीकार्नु पर्यो नि। त्यस कारण मैले सम्मान सबैलाई गर्छु, चाहे युवा पुस्ताका हुन् चाहे हाम्रा पुराना हुन्। र मैले भनिसकेँ, हामी चाहिँ नि केही साथीहरू यस्ता छौँ आधिकारिकताको नाममा अब यो विवादमा पर्नुभन्दा पनि अहिले यो जुन कोर्टले हिजो एउटा निशा जुन जारी गर्यो नि, यो त एउटा अवसरको रूपमा नेपाली काङ्ग्रेसको दुवै पक्षले लिनुपर्ने हो। र युवाहरूले पनि आफूलाई के सोच्नुपर्ने भने काङ्ग्रेसलाई टुक्र्याएर कोही सफल हुँदैन, यसलाई मिलाएर लग्नै पर्छ, मिलेर जानै पर्छ। र नेपाली काङ्ग्रेसलाई जोगाउने हो भने सेक्रिफाइस, केही त्याग पनि गर्न सक्नु।
त्यसो भए अहिले पछिल्लो समयमा चुनदेवी र सानेपा बीचको जुन दरार थियो, यो अहिले यो दरार टरेको अवस्था हो हिजोको आदेशपछि?
होइन, अहिले यो आदेशले त भनौँ अब अहिलेको जुन पार्टी सभापति हुनुहुन्छ, जुन केन्द्रीय कार्य समिति छ, त्यो त एज it is यथावतै छ। जबसम्म अर्को अब पुनरावलोकनबाट कुनै नयाँ निर्णय आउँदैन, पक्षमा या विपक्षमा या कुन रूपमा आउँछ त्यो हेर्न बाँकी नै छ। र जसरी अहिले भेला गराउँदै थिए, अब सबैलाई आशंका के भने यही भेलाबाट जुन अब यही 29-30 गते जुन हुन लागेको भेला छ, 29 गतेको भेलाले चाहिँ नि अब यो पार्टी टुक्रिन्छ कि, अब नयाँ पार्टी घोषणा होला कि, अनेक शङ्का उपशङ्काहरू थिए, या यो मिलाउनलाई प्रेसर दिने हो कि, जुन एउटा हामी सशङ्कित थियौँ त्यसलाई क्षणिक अहिले चाहिँ नि यो हिजोको निर्णयले, सरोजको निर्णयबाट चाहिँ नि यसलाई केही रोकेको छ र यसलाई हामीले अब अवसरको रूपमा लिन सक्नुपर्छ भन्ने मेरो।
साउन 29 गतेको बेला। अब तपाईँले ठ्याक्कै भन्नुभयो कि भ्रिकुटी मण्डपको विशेष महाधिवेशनमा 3 दिनपछि ओहो पार्टी त फुट्ला जस्तो लाग्यो, अब यो पार्टी रहँदैन भन्ने भइसकेपछि जहाँ आधिकारिकता हुन्छ म त्यसलाई मान्छु भनेर तपाईँ बाहिर हिँड्नुभयो। ओके, अहिलेको यो आदेश वैधानिक शब्द सुन्नुहोस् है, वैधानिक तथ्य र राजनीतिक सत्य, यी दुईटा कुरालाई मैले मेरो शब्द होइन है, यो चाहिँ तपाईँकै अहिलेको उपसभापतिको शब्दावलीलाई मैले प्रयोग गरिराखेको छु। वैधानिक तथ्य र राजनीतिक सत्य, तपाईँ त बुझ्नु भएको छ नि त कङ्ग्रेस, मै चुनदेवी पनि बुझ्नु भएको छ, सानेपा पनि।
भन्नुहोस्। होइन, म सबैलाई चिनिरहेको छु, नमस्ते।
ओके, भनेपछि यो वैधानिक तथ्य र राजनीतिक सत्यमा तपाईँको ब्रह्मले हिजोको आदेशलाई के भन्छ?
अब हेर्नुहोस्, हामीले मनमा जसले पनि उजुरी गर्छ नि, उजुरीकर्ताले जसले पनि आफ्नै फेभरमा सोध्छ
सोध्छ। ओहो,
र जुन पनि वकिल कहाँ जानुहोस् उसले कहिले पनि हराउँदैन। यो विभिन्न किसिमले यो विधान सम्मत छ, वैधानिक छ र यसमा म कुनै हालतमा पनि तपाईँको पक्षमा निर्णय गराउँछु भनेर उसले पनि आश्वासन दिन्छ। कोही हार्छु भनेर मुद्दा हाल्दैन, जित्छु भन्ने आधारको उसलाई विश्वास हुन्छ र त्यो आधारमा ऊ अघि बढेको हुन्छ, जुन पक्ष पनि। त्यस कारण अहिले जुन किसिमले यताबाट एक पक्षबाट आइरहेछ, बल्ल अहिले यो निस्सा पाइयो, पुनरावलोकन भइरहेछ। अब सुरुदेखि नै हेर्न लागेपछि त अब हरेक कानुनी प्रक्रियालाई पुरा गरेर अनि बल्ल अब एउटा डिसिसन आउँछ भन्ने त्यसले एउटा होस्याएको छ उहाँलाई। तर चुनदेवीलाई अर्कोतिर जो थियो, जुन विशेष महाधिवेशनबाट हतार हतारमा आइयो कि भन्ने कुराहरू जसरी उहाँहरूमाथि आक्षेप आरोप लगाइरहेको थियो र निर्वाचन आयोगमाथि प्रश्न चिन्ह उठिरहेको थियो र पछिल्लो जुन सरोजबाट भएको निर्णयले पनि निर्वाचन आयोगलाई जुन एउटा सपोर्ट गर्यो, कहीँ हामीले पुरै प्रक्रियालाई जसरी एउटाले दावा गरिरहेको थियो त्यसलाई हामी राम्रो तरिकाले हेरेनौँ कि, कहीँ हामीले विभेद गऱ्यौँ कि, बहुमत या विभिन्न किसिमको प्रक्रियाहरूलाई अलिकति हामीले नजरअन्दाज गऱ्यौँ कि भन्ने जुन एउटा शङ्का उपशङ्का थियो, त्यसले अहिलेको वर्तमान जुन केन्द्रीय कार्य समिति छ उसलाई पनि अब एकछिन क्वेसन मार्कमा ल्याएको छ।
चुनदेवीलाई
किनभने अब यो पुनरावलोकन भएपछि त कसको पक्षमा होला भन्ने कुरो त भन्न सकिन्न।
जिरोदेखि भने नि त, जिरोदेखि स्टार्टिङ फेजदेखि, मङ्सिरको 48 दिनको ग्याप पछि गरेको निर्णयदेखि, बीचमा भएको विशेष महाधिवेशनदेखि, यसले त निर्वाचनसम्मलाई धक्का दिने भयो नि सर।
त्यही त जिरोबाट स्टार्ट। नारायणजी यस्तो हेर्नुहोस्, यदि कहीँ त्रुटि भयो, हतारमा कुनै किसिमको यदि गलत केही कुराहरू नजिर बस्ला कि भन्ने जुन त्रास या डर छ र अहिले जुन किसिमले हिजोको निशा आयो, जुन किसिमले पुनरावलोकन गर्ने भन्ने कुरा आयो, यो आफैमा एउटा राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। किनभने यसबाट हामी आत्तिन पर्दैन। अहिलेको वर्तमान संस्थापन पछि पनि आत्तिनु पर्दैन। यदि मैले सही ढङ्गमा मैले अहिले यो विशेष महाधिवेशनबाट नेतृत्व लिइरहेको छु र कहीँ त्रुटि गरेको छैन, किनभने कानुनी प्रक्रियाहरूलाई पुरा गरेर आएको हो, त्यस कारण त्यसमा आत्तिनु पर्ने छैन। र अर्को पक्ष पनि के छ भने कमसेकम हाम्रो जुन एउटा पीडा थियो, जुन किसिमले हामीले कराइरहेका थियौँ, जुन किसिमले हामीले कोर्टमाथि झकझकाइराखेका गरिराखेका थियौँ, कमसेकम अहिलेको यो अवस्थामा सुनवाई भइदियो र जिरोबाट सुरु हुँदैछ, त्यसका मैले न्याय पाउँछु।
आधिकारिकताको कुरा गरिराखेका थियौँ,
अब हुने निर्णय, अब आउने दिनमा जुन निर्णय हुन्छ त्यो निर्णयपछि कसैले पनि प्रश्न चिन्ह लगाउन पाउन्न, कसैलाई पनि आरोप प्रत्यारोप लगाउन पाउन्न। र म अब पार्टी अलग गर्छु भने त्यसको आफ्नो व्यक्तिगत सोच होला, म अब यो पार्टीबाट अलग भएर अर्कै पार्टी खोल्छु भने उसको आफ्नो व्यक्तिगत अधिकार होला। तर अब कुनै पनि काङ्ग्रेसीहरू यो निर्णय आइसकेपछि अब अन्यल अवस्थामा बस्दैनन्, एउटा प्रश्न चिन्ह भनौँ फिगर आइहाल्छ।
विरुद्ध भनेर रहेछ के, मैले यो हेरेको थिएँ, विरुद्ध भनेर। विरुद्ध को रहेछ भन्दाखेरि निर्वाचन आयोग बहादुर भवन कान्तिपथ काठमाडौँ समेत नेपाली कङ्ग्रेस पार्टी समेत विपक्षी त यिनै रहेछन्।
निर्वाचन आयोग, नेपाली काङ्ग्रेस होइन। अब जब आधिकारिक एउटाले दिइसकेपछि जो भनौँ न त्यो अधिकारबाट विमुख भइसकेपछि उसैले नै दावा गर्ने हो। त्यस कारण चाहिँ त्यो त स्वाभाविक त्यही हिसाबले नै हो। नेपाली काङ्ग्रेसमाथि नै यो प्रक्रिया जुन प्रक्रिया पुर्याउनु पर्ने त्यो नपुर्याइकन विशेष महाधिवेशनबाट जसरी आयो त्यो गलत छ भन्ने उनीहरूको आफ्नो एउटा धारणा हो।
तर त्यो निर्णयपछि अहिले फेरि यो पुनरावलोकन आइसकेपछि वैधानिक तथ्य र राजनीतिक सत्य जुन तपाईँ कुरा गरिराख्नु भएको छ दुवैलाई आशा छ, किनकि हामी आधिकारिक हौँ भन्ने। 14औं र विशेषको प्रसङ्गमा छोड
यदि म गलत छैन भने म त खुला हृदयबाट न्यायालयले जे निर्णय गर्छ त्यसलाई स्वीकार्छु। यदि मैले आफ्नो जुन किसिमले मैले अहिले यो सरकार यो पार्टी हाँकिराखेको छु संस्थापन पक्षको नाममा, मैले त हिजोको दिनमा त प्रक्रिया पुरा गरेर नै आएको होला। यदि मैले कुनै छलकपट गरेको छु भने अनि बल्ल मलाई डर या त्रास हुन्छ, ए फेरि कहीँ पल्टाइदिएला कि भन्ने। तर यदि मैले प्रक्रिया पुरा गरेर आएको छु भने त्यसमा आत्तिनुपर्ने केही छैन।
अब होइन, त्यो त मैले एकदम क्लियर बुझेँ। मैले विशेष महाधिवेशन तीन दिनको त्यो जुन तपाईँ कुरा गरिराख्नु भएको छ र मङ्सिरमा जुन निर्णय भएको थियो, अब केन्द्रीय महाधिवेशन गर्ने, 15औं महाधिवेशन गर्ने, त्यसका लागि सेड्युल तयार गर्ने, पुसमै गर्न भइन्छ, एक दुई दिनमै गर्न भइन्छ, सबै सेड्युल भयो, विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन हुँदै गर्दा तात्कालीन संस्थापन पक्षले जो विशेष महाधिवेशन पक्षधर छन् त्यसका केही तात्कालीन महामन्त्रीहरूलाई दुवैलाई निलम्बन गरेको अवस्था थियो, होइन? र पार्टीले गरेको केन्द्रीय महाधिवेशन, यता भएको चाहिँ विशेष महाधिवेशन, त्यो विशेष महाधिवेशन पास गराउनु पर्ने केन्द्रीय समितिले त्यो पनि नभएको र सङ्ख्या कति उपस्थित थिए त्यो पनि जानकारी नभएको, लोकतान्त्रिक विधि पनि नअपनाइएको, कागजको रूपमा चाहिँ समर्थन जनाएर कार्य समिति बनाइएको। अब भनिसकेपछि तपाईँको पार्टीको विधानले के भन्छ र निर्वाचन आयोगले तात्कालीन समयमा के आधारमा निर्णय गर्यो, सर्वोच्चले के आधारमा वैशाखमा निर्णय गर्यो र अहिले फेरि त्यही सर्वोच्चको तीनवटा न्यायाधीशको इजलासले के आधारमा यो आदेश दियो जस्तो लाग्छ तपाईँलाई?
नारायणजी हेर्नुहोस्, हिजोको दिनमा संस्थापन पक्ष शेरबहादुरजीको पक्षलाई म भनौँ, उहाँहरू संस्थापन पक्षमा हुनुहुन्थ्यो र उहाँको एब्सोल्युट मेजोरिटी थियो, त्यसमा कुनै कुनै दुई मतै छैन।
थियो।
र मलाई लाग्छ त्यो लागि पार्टीबाट निष्कासन गर्ने, कारवाही गर्ने महामन्त्रीहरू त्यो बेला तत्कालीनको कुरो आयो। सायद मलाई लाग्छ पूर्णबहादुर खड्काजी जुन कार्यवाहक सभापतिको रूपमा आइसकेपछि उहाँको ठाउँमा अरू हुन्थ्यो भने अब के हुन्थ्यो भन्न सकिन्न, तर उहाँले अन्तिम समयसम्म मिलाउने प्रयास गरेकै हो पूर्णबहादुर खड्काजीले, कार्यवाहक सभापतिले।
पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिले।
र जति प्रेसर पर्दाखेरि पनि उहाँ विचलित नभइकन भरसक कुनै पनि यस्ता एक्सन नलिउँ जसले गर्दाखेरि हाम्रो बिचमा विभाजन यदि हुन गयो भने त्यसले दुर्भाग्य ल्याउँछ, त्यसमा पार्टीलाई टुक्रिन दिन्न भन्ने हिसाबमा मिलाएर लग्छु, अर्को शक्तिलाई पनि म मिलाउँछु भन्ने कुराहरूमा पूर्णबहादुरजीले इमान्दारीपूर्वक अघि बढेकै हो, जसको नतिजा उहाँले त एक्सन लिनु भएन, तर पछि उहाँमाथि त आरोप लाग्यो, टाइममा एक्सन लिँदैन, कारवाही अघि बढाइदियो भएदेखि आज यो अवस्था हुन्न थियो भन्ने आरोप पनि उहाँमाथि त लागेकै हो नि। तर मेरो आफूले हेर्दाखेरि उहाँले अन्तिमसम्म पार्टीलाई एक ढिक्का बनाउनलाई प्रयास गर्नुभयो, तर सफल हुन सक्नु भएन, त्यो दुर्भाग्य हो। र अब जसको अनुकूल जसलाई जिम्मेवारी गएको छ, अब जहिले पनि जसले नेतृत्व लिन्छ नि, दायित्व त उसको हो नि। यो मुलुक हाँक्ने अब बालेनजीको हातमा छ। बालेनजीको सरकारले कसरी मिलाएर लग्ने भन्ने कुरो बालेनजीको चिन्ताको विषय हो भने आज नेपाली काङ्ग्रेसभित्र संस्थापन त गगनजीहरू हो, उहाँले अब कसरी यसलाई मिलाएर लग्ने भन्ने कुराहरू हिजो पनि सोच्नु पर्थ्यो, आज पनि सोच्नुपर्छ।
हो।
उहाँले पनि प्रयास गरिरहेको छु, अर्को पछाइदिएन, हामी आह्वान गरिरहेछौँ भनेर बारम्बार भन्नुहुन्छ। तर हिजो 14औं महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीहरू, केन्द्रीय सदस्यहरूलाई उहाँले खुला रूपमा ल सबैजना आउनुहोस्, म सबैलाई समेटेर लग्छु भनेर लगिदिए त केही फरक पर्दैन थिएन नि। तर त्यसमा चोइस नगरियो, कसलाई कसलाई तानम, कसलाई त्यहाँबाट चोट्याएर चोट्याइने अलग गर्ने, कसलाई त्यसलाई विघटित गरिदिने, त्यसमा कसलाई खण्डित गर्ने भन्ने कुरोमा उहाँहरू लाग्नुभयो। त्यो एउटा राम्रो भएन भन्ने मलाई लाग्छ। किनभने अब मैले त जहाँ रुख छ, जहाँ चार तारा छ, त्यसलाई त मैले स्वीकारेकै हो नि।
होइन, तपाईँले स्वीकारेको हो, तर आधिकारिकताको त अब त झन् प्रश्न भयो नि त सर, केही समय त अलमल भयो नि त।
तर
अब 14औं महाधिवेशनै हाबी हो कि अब विशेष महाधिवेशन हाबी हो त पार्टीभित्र?
होइन नारायणजी, मलाई त के लाग्यो भने म त बिचमा आफ्ना साथीहरूलाई अब यो राजनीतिबाट सन्यास लिनु पर्ला कि भनेर म त्यो मानसिकतामा गइसकेको थिएँ। तर हजारौँ साथीहरू, कार्यकर्ताहरू मसँग जोडिएका छन्। मैले आफ्नो मात्रै अलग भएर मात्रै भएन, उनको पनि भविष्यलाई मैले हेर्नुपर्छ। त्यो सोचेर यहीँ बसेर पनि म सङ्घर्ष गर्छु, तर नेपाली काङ्ग्रेसभन्दा बाहिर म जान सक्दैन। किनभने हिजो पीडा जब यो निर्वाचनमा टिकट दिने बेला भयो नि, टिकट त मैले 5 गते पाएकै हो,
तपाईँ त त्यसको तपाईँ त भुक्तभोगी नै हुनुहुन्छ अरे, पाएकै हो।
5 गते मैले टिकट पाएकै हो, काङ्ग्रेसले मलाई दिएकै हो, यही गगनजीको साइनबाट। फेरि अर्कोले पनि 6 गतेको नोमिनेसनको दिन उसले पनि पायो।
पायो।
निर्वाचन आयोगमा दुईवटा उम्मेदवारी दर्ता भयो र मेरो जिल्ला मात्र होइन, अरू धेरै ठाउँमा भयो।
धेरै ठाउँमा त्यस्तो भयो।
जुन नेतृत्व, जुन नेताले सुरुमा नै विभिन्न निर्वाचन क्षेत्रमा उसको कलमले विभाजित गरिदिन्छ, विवादित गरिदिन्छ भनेपछि के रिजल्ट आउँछ त्यहाँ? दुईटा टिकट पाइसकेपछि नोमिनेसन त्यहाँ भयो, पहिलो दौडमा एउटा अघि गयो, आधिकारिक मैले ठाने, म त पार्टीको जिल्ला सभापति उपसभापतिलाई प्रस्तावको समर्थक राखेर भाषण गरेर हजारौँको सङ्ख्यामा झन्डा ब्यानर तुल लिएर नारा लाउँदै नोमिनेसन गर्न जाँदाखेरि त तिनजना आएर गइसकेको रहेछन्, पहिले नै चोर बाटोबाट आएर गइसके।
अर्को छ फेरि गइसकेको रहेछ अगाडि अलरेडी।
तैपनि अब निर्वाचन आयोगले दर्ता गर्यो कैफियत जनाएर आधिकारिकताको बारेमा पार्टीसँग सोध्ने भनेर। नोमिनेसन गरे 6 गते, 6 गते काठमाडौँ भागेर आएँ। खोज तलास दौड्दा दौड्दा फोन नउठ्ने अनेक त्यो त पीडा छँदैछ। 8 गते बल्ल मेरो अहिलेको वर्तमान हाम्रो कार्यालयको मुख्य सचिव हुनुहुन्छ दुलालजी, 9-10 बजी मलाई फोन गर्नुभयो। म त काठमाडौँ थिएँ। दाइ ल बधाई छ बधाई छ, तपाईँको नाममा म चिठी बनाउँदैछु भनेर भने। ल ठिकै छ। त्यो साँच्ची हाम्रो अर्जुन नरसिंह केसीजी पनि आदरणीय दाइ पनि हुनुहुन्थ्यो, म त्यो बेला त्यहीँ बसिरहेको थिएँ। ल भइहाल्यो चिठी बनाउन। 10 बजेदेखि चिठी बन्न सुरु भएको 3 भइसक्यो।
बन्दैन चिठी, बन्दैन।
होइन म साइन गराउँदैछु भने। लास्टमा के थाहा पायो भने होइन रामसभा पदमा निर्वाचन आयोगमा फाइल गयो। अनि मैले सोचेँ हाम्रो नेता त अब युवाहरू नथाहा पाएको त होइन, देश चलाउँछु भन्नेले त्यो त त्यहीँबाट मेल गर्दै भइहाल्थ्यो नि। नवलपरासी निर्वाचन आयोगमा, यो यहाँको निर्वाचन प्रमुख आयुक्तमा मेल गर्दै भइहाल्थ्यो। तर पनि फाइल गयो, त्यहाँ म पुगेँ, दुलालजीसँग भेट भयो। खै दर्ता भयो? होइन मैले त प्रमुख आयुक्तलाई दिइदिएँ, मलाई त उसलाई दिनु भनेको थियो भनेर दिएँ। म त्यहाँ गएँ प्रमुख आयुक्तलाई, उनले भन्छन् अब चिनिराखेको, ए मन्त्रीजी अब मैले के बुझाउने, यो त सिधै निर्वाचन आयोग नवलपरासीलाई पठाइदियो भने उसले म कहाँ पठाउँथ्यो, मैले तपाईँको नाममा आएको पत्रमा हेरेर आधिकारिक यो भनेर त्यो कम्प्युटरबाट जुन लक गरिएछ त्यो खोलेर तपाईँको नाम पठाइदिन्छु। तर प्रक्रिया त नवलपरासीबाट आउनुपर्छ नि। 1 घन्टाको टाइम थियो, तुरन्तै तपाईँ फोन गरेर त्यहाँ पठाउन लाउनुहोस्। ट्राई गर्दा गर्दा हैरान भयो, लागेन।
लागेन, फोन पनि लागेन।
तर जो सम्पर्क भयो, पत्र हातमा पर्यो, तर कहिले पनि 5 बजीसम्मको टाइम, 5 बजेर 2-3 मिनटमा मसँग त प्रमाणै छ हाम्रा नेताहरूको। अनि म जस्तोलाई झुक्क्याइन्छ भने, म त किनभने मेरो त अब आफ्नै ठुला नेताका ठुल्ठुला होलान्, चाहे विमेनजी होस्, चाहे शशाङ्कजी होस् या प्रकाश मानजी होस्, मेरो पनि त ग्रान्ड मदर बिपी बाबुको यो केन्द्रीय कार्य समितिको मेरो ग्रान्ड मदर राधादेवी त मेम्बर हो नि, 15 सालको एमपी हो मेरो बुवा स्वर्गीय पृथ्वीराज कण्डेल। त्यही परिवारमा म 51 सालदेखि उहाँ पटक पटक गरेर जित्दै आएँ। मेरो पनि त एउटा छ नि सम्मान। मैले पनि त त्यो बोर्डरमा बसेर नेपाली काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउनलाई त्यो बेला केआई सिंहको टाइममा पनि या 7 सालको क्रान्तिमा पनि पटक पटक लुटिएको परिवार, माओवादीको टाइममा पनि विस्फोट गराइएको, मधेस आन्दोलन पनि आगजनी भएको, हरेक आन्दोलनमा हामी कहाँ आक्रमण भयो।
त्यो त त्यो तपाईँ
किनभने काङ्ग्रेसको नाताले, कुनै मेरो व्यक्तिगत आचरण या हाम्रो अग्रजहरूको व्यक्तिगत आचरणले होइन। त्यो ऐतिहासिक ठाउँमा को नेता बिपी बाबु चाहे गणेश मान्जीहरू को पुगेको छैन हामी कहाँ। पारी इन्डियामा त्यो बेला यहाँ क्रान्तिको बेलामा त्यहाँ पुरै एउटा सेन्टरै थियो, रिफ्युजी क्याम्प जस्तै पुरै, जहाँ सबैलाई त्यहाँ राख्ने गर्ने हाम्रा अग्रजहरूले गरेका। तर त्यो परिवारको एउटा म मेम्बरलाई त्यसरी त्यतिसम्म चिटिङ गरिन्छ भने, अनि अहिलेका युवा नेता या हिजोको नेताहरू जसलाई हामीले सहयोग गऱ्यौँ उसले पनि आफ्नै आसेपासेको निर्देशनमा चले, आज यो दुर्भाग्य आयो।
त्यतिसम्म खेलाइन्छ भनेपछि
हिजो पनि गलत गरेका हुन् नेताहरू,
आज पनि गलत गर्दैछन्,
फेरि राम्रो काम गरेन भन्दैन, राम्रो पनि गरे, तर केही त्रुटिले गर्दाखेरि उनले विशेष व्यक्तिहरूलाई नै आफ्नो नजिक राखेर जुन उनीहरूले मिसयुज गरे, बदनाम गराए, अहिले त्यसले गर्दाखेरि पुरानो नेताहरूमाथि पनि अनेक प्रश्नहरू उठे। अहिले युवाबाट जुन मैले आशा र भरोसा गरेको थिएँ र मेरै माथि खेलिएको हिजोको नेतालाई मैले भेट्न सक्थेँ, उनको ढोकामा गयो भने टाइमै नलिकन गए पनि ए फलाना आएछ भने एकछिन पखाइ भनेर भेट्न पाउँथे।
त्यो पनि आएन।
तर आजका युवा नेतालाई 6 दिनसम्म पनि भेट्न सकिन्न। अनि मलाई त चिन्ता छैन टिकट देला नदेला कोही, तर चिन्ता के हो भने नेपाली काङ्ग्रेसको जुन अवस्था अहिले भइरहेछ, मैले गर्छु राम्रो छन्, युवाहरूमा जोस जाँगर छ, गर, तर कुनै पनि सिनियर लिडरहरूलाई अपमानित नगर।
गर। तर
सबभन्दा ठुलो प्रश्न त्यो हो। सम्मान गर्न सिक अनि बल्ल भोलि तिमीहरूले पनि सम्मान पाउँछौ भन्ने मेरो मान्यता हो। त्यसमा भोलि मलाई राजनीतिमा कुन ठाउँमा देलान्, मलाई केन्द्रीय सदस्य बनाउन अनेक मनोनित गरे, मलाई त्यसको लोभ छैन।
त्यसो भए त देवेन्द्र सर, मैले एउटा कुरा बोल्न खोजेँ, तपाईँको त्यो पीडा आफ्नो ठाउँमा छ, नयाँले गर्लान् भन्ने आशा भयो, त्यो खेल खेलेर हेर्दै गर्दा र अपमानित भएको देख्दाखेरि अलिकता पीडा पार्टीभित्र छ, त्यो पीडा चुनदेवीले बढी महसुस गर्यो र छुट्टै सम्पर्क कार्यालय खोलेर अगाडि बढ्न खोज्यो। 29 गते म राष्ट्रिय भेला आयोजना गर्छु भनेर सर्वोच्च कमान्डर तोकेर 517 सदस्यीय समिति बनाएर यो अगाडि बढेको अवस्था छ। यही बीचमा हिजोको पुनरावलोकनपछि अब आधिकारिक कङ्ग्रेस को हो भन्ने एउटा प्रश्न त उब्जियो, त्यो पूर्ण पाठ नआउँदासम्मको लागि। अब यहाँनिर दुइटैको आफ्नै छ। तात्कालीन समयमा विशेष महाधिवेशन पक्षधरलाई ओके भन्दाखेरि तपाईँहरू एकदमै पीडामा हुनुहुन्थ्यो, के गर्ने के गर्ने भन्ने अवस्थामा हुनुहुन्थ्यो। अहिलेको हिजोको आदेशले तपाईँहरूलाई धेरै खुसी बनाएको छ, अब त हामी नै हो आधिकारिक, त त्यसको औचित्य सकिन्छ होला भनेर भनेको अवस्था छ। अब यहाँनिर मैले सोध्न खोजेको, पार्टी विभाजन भयो, विभाजन भयो, हुनै हुनै लायो, 29 गते त नामाकरणै हुन्छ अरे भन्ने जस्तो कुरा आउँदै गर्दा यो फैसला अघि पार्टी एक हुने सम्भावना, नहुने सम्भावना र अघि तपाईँले भनेका आधारमा के हुन्छ पार्टी अब?
नारायणजी हेर्नुहोस् है, अब यो अहिले पुनरावलोकनलाई आदेश गर्यो भन्दैमा म खुसी हुने पनि कुरा आएन, किन अनुहार त त्यही हो, हिजो त उनको पनि नेचर व्यवहार त थाहा छ नि।
त्यही हो।
तर अहिले युवालाई पनि मैले देखिरहेको छु, युवाको बोल्ने र व्यवहारमा लागू गर्ने कुराहरू कति के छ भन्ने कुरो मलाई त नसंस थाहा छ। हिजो गिरिजाबाबुको नजिक सबभन्दा म थिएँ, त्यो बेला खुमबहादुर खड्काजीलाई म सम्झिन चाहन्छु। जब पार्टीलाई अप्ठ्यारो पर्थ्यो नि, धेरै कुराहरू सिनियर केही नेतालाई थाहा होला कि त त्यो बेला समीकरणमा आउने अरू राजनीतिक दलका नेतालाई थाहा होला। त्यो बेला खुमबहादुरजीलाई नै केही पर्दाखेरि पार्टीमा अप्ठ्यारो पर्दाखेरि गिरिजाबाबुले भन्ने खुमबहादुरजीलाई, र खुमबहादुरजीले अप्ठ्यारो पऱ्यो भने होइन देवेन्द्र बाहेक यो कसैले गर्न सक्दैन भनेर त्यो बेला मै हुन्थेँ।
अप्ठ्यारो पर्यो भने
त्यो बेला अनेक घटनाहरू थिए नि, विकृतिहरू थिए।
थिए नेता त्यो बेला, झन् डेन्जर समय थियो,
मैले आफ्नो ज्यानको बाजी लगाएर, अब त उहाँ माथि हुनुहुन्छ हाम्रा श्रद्धेय स्वर्गीय खुमबहादुरजी, कि त उहाँलाई थाहा होला, कि त गिरिजाबाबुलाई थाहा थियो, कि त उहाँसँग हुने सहकार गर्ने केही पात्रहरू म नाम लिन्न, म अझै पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा होला।
अझै पनि हुनुहुन्छ,
तर मैले त्यो कुरो बाहिर भन्दै हिँड्ने कुरा आएन। तर मलाई केही लाग्छ, मैले एउटा बोनसको जीवन भनेर एउटा किताब मैले लेखेको थिएँ। धेरै कुराहरू त्यहाँ लेख्ने मेरो इच्छा थियो, किनभने 51 सालका विकृति लिएर हरेक राजनीतिक दलहरूकोमा राम्रा नराम्रा पक्षलाई मैले धेरै नजिकबाट हेरेको छु। म स्वयं त्यहाँ प्रयोग भएको छु, म आफै लागेको छु र मैले त्यो किताबमा व्याख्या गर्न खोजेका थिएँ। तर धेरै साथीहरूले त्यो पढेपछि होइन अहिले यो तत्काल नगरौँ, किनभने मैले यथार्थ हिजोको विकृतिलाई लेख्न खोजेँ, किनभने त्यो पाना त सधैँ इतिहासको लागि हुने हो।
जे हो त्यही
तर मलाई होइन अझै टाइम छ, तपाईँ राजनीति गर्दै हुनुहुन्छ, यो हुने बित्तिकै धेरैजना तपाईँमाथि खनिएला। तर मेरो मनमा अझै पनि छ हिजोका विकृतिहरू जुन मैले नजिकबाट हेरेँ र आजको अवस्था पार्टीभित्रको र अरू पार्टीसँग पनि, किनभने त्यो बेला त समीकरण कुरो हुन्थ्यो, सहकार हुन्थ्यो।
पार्टीभित्रको।
मैले राजनीतिमा एक से एक नेता, राम्रा राम्रा नेता, इतिहास बोकेका नेताहरू पनि कहिलेकाहीँ सत्ताको लागि लाचार हुँदो रहेछन्। त्यो लाचारिता के हो भन्ने कुरो मैले धेरै नजिकबाट देखेको छु, मसँग आधार प्रमाणहरू छन्। मैले त्यो लेख्न खोजेको थिएँ त्यो आफ्नो बोनसको जीवनको त्यो किताबमा जुन मैले लेखेँ, जुन मैले 14औं महाधिवेशनमा वितरण गरेको थिएँ, बाँटेको थिएँ र मैले त्यो रोकेँ। मेरो मनमा अहिले पनि छ त्यो हिजोको इतिहास जसले पटक पटक कुरोहरू उठ्छन्, हिजो माओवादीको द्वन्द्वको कुराहरू र विगतका विकृतिहरू, आउने दिनमा म फेरि त्यो लेख्छु भन्ने मेरो मनमा लागिरहेछ। किनभने जुन दिन म राजनीतिबाट सन्यास लिँदै गर्दा त्यसलाई यथार्थलाई, हिजोको त्यो विकृतिलाई पनि नेपाली आम पब्लिकको अगाडि राख्न पनि चाहन्छु।
देवेन्द्र दाइ, तपाईँ भन्दै हुनुहुन्छ कि म राजनीतिबाट सन्यास लिँदै गर्दा धेरै आशा, धेरै अपेक्षा, धेरै सम्भावना युवाहरूमा छ भन्ने तपाईँ एक हो। तर फागुन 21 अघिको जुन तिगडम गतिविधिहरू भए त्यसले तपाईँलाई अलिकता पेचिलो बनायो, पार्टीभित्रको राजनीति यतिसम्म फोर्यो। हुन त तपाईँ पहिल्यैदेखि सहँदै आएको, तर अहिलेको यो परिवेश हेर्दाखेरि अब म राजनीति गर्छु भन्ने फिल आउँछ अब
हेर्नुहोस्, अब यो शरीरमा त काङ्ग्रेसको नै ब्लड छ। हेर्नुहोस्, यो मैले सुरु गरेको छैन कि मैले कसैले मलाई नेता बनाएको छैन कि क्रियाशील दिएको छैन कि मेरो थर्ड जेनेरेसन हो यो।
छ?
पहिलो जेनेरेसनदेखि नै बिपी बाबुसँग सहकार गरेको राधादेवी कणेलले सहकार गरेको मेरो ग्रान्डमदरले, उहाँसँग मैले अनेक कथा सुनेर
त्यहाँबाट इन्सपायर भएर पोलिटिक्समा आएको।
त्यहाँबाट बल्ल त्रिवेणीमा म जब नवलपरासीको जिल्ला सभापति थिएँ, जब यो जिल्ला टुक्रिएको थिएन, त्यो बेला म जिल्ला सभापति हुँदाखेरि सुशील दा पार्टी सभापति हुनुहुन्थ्यो। मैले महासमितिको भेला गराएँ त्रिवेणीमा। त्यहाँको त्यो गण्डक, त्यहाँको त्यो सुस्ता, त्यहाँको त्यो वाल्मीकि आश्रम, मेचीदेखि महाकालीसम्मका साथीहरूले देखुन् गण्डकमा जुन लाग्ने आरोप, सुस्ताको विवाद र ऐतिहासिक स्थल वाल्मीकि आश्रममा हेरुन् भनेर त्रिवेणीको गजेन्द्र मोक्षधाममा हाम्रा श्रद्धेय स्वामी कमलनयनजीको, उहाँले त्यो राजनीतिक थलो होइन त्यो गजेन्द्र मोक्षधाम, तर मैले उहाँलाई भने यहाँ कहीँ ठाउँ छैन, मलाई त्यो ठाउँ दिनुहोस्। उहाँले भन्नु के भयो भने तपाईँका पूर्वजहरू, तपाईँको मुवाहरूले म बच्चा हुँदाखेरि यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँको परिवारले धेरै सहयोग गरेको छ, त्यसकारण त्यो परिवारको नाममा तपाईँ यहाँ राजनीतिक आफ्नो महासमिति भेला गराउनुहोस्, म ठाउँ दिन्छु भनेर मैले त्यो ठाउँ पाएको।
त्यसरी गराएको।
त्यसरी महासमिति गराएँ। र जबकि म त्यो बेला सुशील दाईको गुटको थिएन, म त शेरबहादुर गुटको थिएँ, तर मैले त महासमितिको लागि त आह्वान गरेको। जब जनकपुरमा हुन सकेन, मैले सिन्धुपाल्चोकमा सभापतिहरूको भेला हुँदाखेरि मोहन बस्नेत त्यहाँका त्यो बेला सभापति थिए, पूर्व मन्त्री, उसले त्यहाँ भेला गराउँदाखेरि सभापतिहरूको देशभरिको मैले त्यही मञ्चमा मैले चाहिँ नि बोल्दाखेरि चाइना बोर्डरमा मोहन बस्नेतजीले यो भेला गराउनु भएछ सभापति भने, सुशील दाई मलाई जिम्मेवारी दिनुहोस्, एक पैसा लाग्दैन, महासमितिको भेला म बोर्डरमा भारतको सिमानामा, चिनकोतिर भयो, अब भारतको सिमानामा त्यो पवित्र स्थलमा त्रिवेणी धाममा म गराउँछु भनेर बोलेको थिएँ।
त्यसपछि त
पछि मलाई त्यो अवसर दिनुभयो, मैले गराएँ, सम्पन्न गराएँ।
सम्पन्न पनि के लाग्छ अब म राजनीति गर्छु भन्ने लाग्छ?
त्यसै हिजोको के थियो भने एउटा जुन नेताहरूमा त्याग या एउटा आफ्ना कार्यकर्तालाई संरक्षण दिने या जे कुरो छ प्रश्न भनिदिने, यस नो नलुकाउने।
नलुकाउने।
अहिले के छ भने आदर्शका ठुला कुरा गर्ने, क्रान्तिकारी कुरा गर्ने, भाषण पनि चाहे सदनमा होस् चाहे बाहिर होस् ठुल्ठुला कुरा गर्ने, तर हामी त नसनस थाहा भयो नि मसँग कस्तो व्यवहार गरे, के बोले, के बोलेका थिए, आज के गर्दैछन्। अनि उसले त्यो बोल्दाखेरि मलाई मनैमा हाँसो लाग्छ, धन्य हामी कस्तो नेता पाएछौँ जसले बोल्छ तर व्यवहारमा लागू गर्दैन।
बोली चाहिँ मिठो छ।
र आज हाम्रो पार्टीको नेतृत्व यिनले गरे या उसले गर्लान् या जसले आउला, तर हिजोको इतिहासमा जुन किसिमले हाम्रा अग्रजहरूले त्याग बलिदान, चाहे गणेश मान्जीको त्याग हेरौँ, चाहे सुशील दाईको
भनेको पहिलाको कांग्रेस कांग्रेस रहेन होइन त अहिले?
छैन। अहिले के भने कुर्सीलाई कसरी कब्जा गर्ने, आफ्नै कार्यकर्तालाई सिद्ध्याएर हुन्छ कि संरक्षण दिने त छोडिदिनुहोस्, आफ्नै कार्यकर्तालाई सिद्ध्याएर भए पनि त्यो कुर्सीमा पुग्नुपर्छ। यो होडबाजीमा हामी लाग्यौँ कि जसले गर्दाखेरि एउटा वितृष्णा बढ्दै गइरहेछ।
भनेको
त्यस कारण अधिक पार्टीको नेता बन्न सजिलो छ, कुनै जिल्लाको भनौँ अधिवेशन कब्जा गर्न सकिन्छ, वडाको कब्जा गर्न सकिन्छ, अरूलाई क्रियाशील संस्था नदिकन एकलौटी गरेर त्यहाँ आफ्नो पकड बनाउन सकिन्छ। तर जनताको बिचमा जानलाई त मतदाताको विश्वास लिन पर्यो नि।
अब त्यसो भए तपाईँले क्रियाशील सदस्यता अद्यावधिक गर्नुभयो?
होइन, मैले त जब आधिकारिक रूपमा गगनजी विशेष महाधिवेशनबाट सभापति भइसकेपछि र निर्वाचन आयोग र सर्वोच्चले मान्यता दिँदै गर्दा म त्यही बेला फेरि जर्मनमा म केही लामो बसाइलाई परिवारसहित म गएँ। तर मैले अद्यावधि गरेर र आफ्नो जिल्लाका सम्पूर्ण साथीहरूलाई गर्ने नगराउने भन्ने कुरो गरिरहेको थिएँ। मैले खबरदार, आधिकारिक जो छ हामी रुख र चार ताराभन्दा अलग हुन सक्दैनौँ। तपाईँ सबै साथीहरू, जबकि क्षेत्रीय सभापति त्यही माधव पाण्डे मेरो निर्वाचन क्षेत्रका हुन्, दाइ के गर्ने भने कुनै शङ्का नराख्नुहोस्, हाम्रो सभापति भने गगन थापा हो र यो केन्द्रीय कार्य समितिलाई हामीले साथ दिनुपर्छ, किनभने आधिकारिक रूपमा निर्वाचन आयोग र सर्वोच्चले मान्यता दिइसकेको छ। भोलिको दिनमा फेरि म भन्दैछु, भोलिको दिनमा यो फेरि पुनरावलोकनबाट रुख र चार तारा जो हुन्छ, मलाई कुनै लोभ लालच छैन, तर म त्यही हुन्छु, हाम्रा साथीहरू त्यही हुन्छ, त्यसमा कुनै दुईमत छैन।
राजनीति छोड्ने होइन त्यसो भए?
मैले छोड्ने किनभने व्यवहार देखेर खिन्ता लाग्यो, नेताहरूको आचरण, बोली, अनुहार पनि राम्रो छ, भाषण पनि राम्रो छ, मास पनि राम्रै छ, युवा शक्ति पनि छन्, बुढाहरू पनि लागेका छन्, हर तर तपाईँले युवालाई समेट्दै गर्दाखेरि हिजोको इतिहासलाई बिर्स्न भएन। यदि तपाईँ आफ्नो अभिभावकलाई, आफ्नो बुवा आमालाई सम्मान दिनुहुन्न भने आफ्नो सन्तानबाट पनि आश नगर्नुहोस्, उसले सम्मान दिन्छ।
त्यसो भए अद्यावधिक गर्नुभयो तपाईँले, साथीहरूले त गर्नुभयो, बकाइदाले गर्नु।
मैले त भने म त अद्यावधि बकायदा म त अद्यावधि गरेँ, अरूलाई गराउन लाएँ, म त्यसैमा लागेँ। र अहिलेसम्म जब यो सङ्ख्या पुगिरहेको थिएन, कतिले अद्यावधि गराएको थिएन भने हामी घचघचायौँ। जबकि पटक पटक जो आधिकारिक सभापति छ, वडा सभापतिहरू यो फलानाको नजिक छ भनेर त्यसको ओटिपीहरू हटाइदिने, उसको चाहिँ सभापतिको जिम्मा खोजिदिने अनेक दुविधाहरू भए। तर हामी निराश भएनौँ। अन्तोगत पार्टीले पनि अहिलेको केन्द्रीय कार्य समितिले पनि मूल्याङ्कन गर्यो। त्यहाँका पदाधिकारीहरू चाहे सभापति, उपसभापति या महामन्त्री या सभामन्त्री सबैले त्यो फिल गरे र हामी कहाँ समान रूपमा सबैले अध्यावधि पनि गराए र मलाई लाग्छ त्यहाँ राम्रै नै अहिले भयो।
ओके, त्यो भयो। अब आधिकारिकताको सबै, अब म एकदमै समय कम छ, मैले सोध्न खोजेको, अब पार्टी एक हुनलाई, चुनदेवी र सानेपा एक हुनलाई अन्तिम फैसला कुर्ने कि अब केही प्रोसेस हुन्छ?
यो फैसला त कानुनी प्रमाणको आधारमा गर्ला, तर हामी आफैलाई हेरौँ, कहीँ हामीले त गल्ती त गरिराखेका छैनौँ र म आफ्नो हटले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई सिद्ध्याउनु त लागेको छैन, नेपाली काङ्ग्रेसको झन्डा झुकाउनु त लागेको छैन।
भनेको तपाईँले दुईतिरैलाई कुरा गरे हो,
मैले हेर्नुहोस्, म त प्रश्न मलाई पनि बोलाइएको थियो जब यताबाट हाम्रो भनौँ न अहिले चुनदेवीबाट पनि मलाई होइन आउनु पर्यो, निर्वाचन आयोग जान पर्यो या चाहिँ सर्वोच्चमा जान पर्यो।
चुनदेवीबाट?
त्यो बेला चाहिँ मैले होइन जो अधिकारी रूपमा जसले चुनाव चिन्ह पाइसकेको छ, जसले चार तारा पाएछ, म त्यही छु। तपाईँ भोलि लिएर आउनुहोस्, म त तपाईँले मलाई बोलाउनै पर्दैन, म स्वतः आउँछु। त्यसमा मैले हेर्नुहोस् अहिले तटस्थ छु, मैले अहिले सानेपा पनि जान कम गरिदिएछु, किनभने त्यहाँ पनि नेचर मैले थाहा पाइसकेँ कतिको के रहेछ भन्ने कुरो। किनभने प्रिय को हुँदो रहेछ भने जो रात दिन काठमाडौँमा बसेर उहाँको वरिपरि डुले र 10-15 जना ल्यायो होटल र पार्टीमा मौज मस्ती गरेपछि हाई फाई देखाएपछि ठुलो नेता उनी हुँदो रहेछ। गाउँमा हामी जस्ता कोही मऱ्यो ढल्यो पऱ्यो, कोही भयो दुःखमा पऱ्यो भने त्यहाँ गएर रात दिन हामी त्यहाँका स्थानीय साथीहरू बसेर त्यहाँ दुःखमा डुल्छौँ। हामी त्यहाँ जिल्लामा गाउँमा डुल्ने मान्छे नेता होइनौँ, नेता त काठमाडौँमा केन्द्रको नजरमा त्यही हुँदो रहेछ जो पटक पटक आउँछ।
केन्द्रको नजरमा नपर्ने रहेछ, जसले भेटिराख्छ, ठुला ठुला होटलमा पार्टी दिन्छ।
त्यसमा मलाई नेताहरूले के भन्छ भने दाइले केन्द्रीय राजनीति गर्नु पर्यो, काठमाडौँ बस्नु पर्यो। मलाई काठमाडौँ मलाई चाहिएन, मलाई त्यही मधेसै मेरो गाउँ नै प्रिय छ, त्यहीँका साथीहरू मलाई प्रिय छन्, मलाई ठुलो नेता बन्न पनि छैन। त्यस कारण चाहिँ नि यो भ्रममा नपरौँ। त आज मेरो के हो भने अहिले पनि यो अवसरको रूपमा कोर्टले जे निर्णय गर्ला गर्ला, उसले प्रमाणको आधारमा जे गर्ला त्यसलाई सबैले स्वीकार्नै पर्छ। तर अहिले युवाले पनि केही आफ्ना अडानलाई छोड्नु पर्यो र पुरानाले पनि समयअनुसार आफूलाई परिवर्तित गरेर मिलेर जान सक्नु पर्यो। र त्यसको लागि
मिलेर जान्छ त त्यसो भए?
यदि मैले इतिहास बोकेको छु
तपाईँले चुनदेवी एकदमै राम्रोसँग चिन्नु भएको छ, सानेपा पनि अहिले राम्रोसँग चिन्नुभयो, तपाईँ अहिले नवलपरासी बस्नुहुन्छ। अब भन्नुहोस् त यो मिल्छ?
अब हेर्नुहोस्, मलाई के लाग्छ भने अहिले जुन संयोजक हुनुभएको छ अर्को पक्षको अब शशाङ्क कोइरालाजी कमान्डरको रूपमा बिबु बाबुको अब आफ्नै सुपुत्र, उहाँबाट मैले पनि धेरै अपेक्षा गरेको छु।
कमान्डर भन्नुहोस् न।
किनभने उहाँ पहिले मेरै जिल्लामा र उहाँ त्यो जिल्लामा आउनमा मेरो पनि प्रयास थियो उहाँलाई चाहिँ नवलपरासी ल्याउनेमा। त्यस कारण मलाई अहिले पनि के आश छ भने बिपी बाबुको सुपुत्र शशाङ्कजी वा अहिले शेखरजीले जुन किसिमले मिलाउने प्रयास गरिराख्नु भएको छ, उहाँ मझधारमा हुनु कारण भने यो निकै नै अप्ठ्यारो अवस्था हुँदो रहेछ।
मझधारमा हुनुहुन्छ उहाँ चाहिँ। अब त्यसो भए
किनभने काङ्ग्रेसबाट अलग कोही हुन सक्दैन र काङ्ग्रेसको जुन एउटा ऐतिहासिक त्यो चार तारा झन्डाबाट कोही विमुख हुन चाहन्न।
कङ्ग्रेस
तर होइन घोकराएर त जा कि जा भन्न लाग्यो भने बरु सन्यास लिन्छ तर घर छोड्न चाहन्न। त्यसमा आज पीडा के छ भने युवाले पनि घोक्राउने होइन, कहीँ के छ भने बरु आफूले पनि केही त्याग गरेर ती पुरानोहरूलाई पनि
बडा मिठो शब्द प्रयोग पर्खनुहोस् है, युवाले वृद्धहरूलाई घोक्र्याउने होइन, अहिले त्यही भएको छ है।
त्यही भइरहेछ। हामी पनि त्यो घोक्रे टाकामा परेको मान्छे हो। मेरो पनि त
अहिले फेरि तपाईँहरूले घोक्रे ठ्याक लाउनु ला हो कि अदालत मार्फत?
म यो नारायणजी जुन गोली खाइयो नि त्यो बेला द्वन्द्वकालमा माओवादीको, अहिले पनि एउटा बुलेट त मेरो छातीमा छ नि, त्यो पीडा छ नि, हेरिरहेको छ।
त्यही बोकेरै हिँडिराख्नु भएको छ तपाईँ,
त्यो व्यक्तिगत मेरो रिसिभीले होइन नि, पार्टीको काङ्ग्रेस भएको नाताले नि।
कङ्ग्रेसी भएको नाताले हो नि।
तर हामी विचलित भएन। तर आज यी युवाहरूले सिनियरहरूलाई अपमान गर्दाखेरि पीडा त हुन्छ नि।
सुध्रिने जस्तो लाग्छ,
सब भेट नपाउने युवा नेताहरूलाई, समय नपाउने, पायो भने ललिपप देखाइदिने,
हस् त हुन्छ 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 भन्ने होइन।
अनि होइन हुन्छ भने त भइहाल्थ्यो, दाइ भोलि नि दाइ भइहाल्छ।
ल, अनि त्यसपछि एउटा आरोप लगाइदिने, यो कारणले भएका छैन भनिदिने। खालि त्यो बरु त्यस्तो लाग्छ भने पुराना जतिलाई पार्टीबाट निकालिदिए भइहाल्यो नि, के छ र क्रियाशील रिन्यू नगरिदिने, कुनै आरोप लगाइदिएर अब उहाँले पार्टीको गतिविधिको विरुद्धमा काम गरेको हुनाले पार्टीबाट निकालिदिए भनिदिए भइहाल्यो नि, किन लाज मान्ने?
त्यो पनि नबन्ने,
त्यो पनि नभने अनि त्यो मुसालाई खेला झैँ।
खेलाउन खोज्ने। हामी पाएको हो, यत्रो लामो राजनीति गरे मान्छे हो, चान्सो नै नसम्झ होइन त।
त्यसमा नारायणजी, मैले त भनिसकेँ साथीहरूलाई, पद केही नपाइएला हामी मनोनित नै हुनुपर्छ या दया मायाले नै पाउनुपर्छ भन्ने छैन। त रुख र चारतारा जहाँ छ त्यो छोड्दैनौँ र त्यहीँ हामी सङ्घर्ष गर्छौँ, प्रतिस्पर्धा गर्छौँ। 15 महाधिवेशनमा हामी आफ्नो हैसियत र पोजिसन देखाउँछौँ।
ओके, ठिक छ। 29 गतेको राष्ट्रिय भेला हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसलाई सकारात्मक रूपमा यदि त्यसले मोड लिइदियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो पुनरावलोकनको आदेश र 29 गतेको सभा र 26 गते निवर्तमान सभापति आउने भन्ने चर्चा छ, यसको संयोग छ यसमा?
होइन, हेर्नुहोस्, अब यहाँ त नआउँदाखेरि भागे भन्ने कुरो आरोप, आउँदाखेरि फेरि यो संयोगको कुराहरू शङ्का भने नेतालाई कहिले पनि कुनै किसिमले पनि सुख हुँदैन।
सुख हुँदैन।
त्यसमा उहाँ श्रद्धेय नेता, मैले भने हरेक नेतामा केही विकृति कमी कमजोरी होला, त्यो राज्यले हेर्ने फरक हो। तर हामी जसबाट हिजोको दिनमा आफ्नो राजनीतिक करियरलाई उठाउनलाई धेरै हामीले सपोर्ट र सहयोग पायौँ। आज जुन हैसियतमा तपाईँले मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, यदि शेरबहादुरजीले 51मा त्यो बेला चाहिँ नि गिरिजाबाबुले टिकट दिनुभयो, गिरिजाबाबुले मलाई गृहमा राज्यमन्त्री राख्नुभयो, त्यसपछि 56मा जितेँ, शेरबहादुरजीले त्यो एउटा अवसर दिनुभयो, म जिल्ला सभापति पनि भएँ, त्यसपछि केन्द्रीय सदस्य भएँ। त्यो त नेताको then छ नि। आज चाहे गगनजी होस् चाहे विष्णुजी होस्, हिजोको सिनियर नेताहरूले एउटा प्लेटफर्म दिएर न हो, विरोध गरेर मात्रै त भएन नि। हिजोको अग्रजहरूले एउटा बाटो बनाइदिएर आज त्यही बाटोमा सबै आएका हुन् र आज मै हुँ सबभन्दा ठुलो भनेर जति अहम गरे पनि हिजोको इतिहासलाई हेरौँ न।
अब त्यसो भए शेरबहादुर देउवा यत्रो महिना उपचारका लागि बस्नुभयो, आउँदैन आउँदैन भन्ने जस्ता कुरा भए, तर आउँछु भन्नुभयो उहाँले। पर्खनुहोस् है, यसमा राजनीतिक शक्ति आर्जन गरेर आउनु हुँदैछ कि शेरबहादुर देउवा स्वास्थ्य लाभ गरेर आउँदै हुनुहुन्छ कि के छ सर? मलाई अलिकता क्लियर बताइदिनुहोस् त।
होइन नारायणजी,
राजनीतिक शक्ति आर्जन गरेर आउँदै हुनुहुन्छ कि स्वास्थ्य लाभ गरेर आउँदै हुनुहुन्छ?
हेर्नुहोस्, जुन किसिमको पीडा जेनजीको आन्दोलनको नाममा जसरी उहाँमाथि आक्रमण भयो त्यो दुर्भाग्य हो। र जुन किसिमले हामीहरू नेपाली काङ्ग्रेसतर्फबाट जुन किसिमको भूमिका खेल्नुपर्ने हो, कहीँ कहीँ न हामीले पनि गल्ती गरेकै छौँ। हामीले जुन सम्मान आफ्नो अग्रजलाई जसरी दिनुपर्ने या उहाँको संरक्षण भए या उनको फेभरमा जसरी अगाडि बढ्नुपर्ने हो, त्यो हामी बरु एमालेका नेताहरू आफ्ना नेताको संरक्षणको लागि उहाँलाई बचाउनलाई अगाडि सडकमा ओर्लेकै हुन्, त हामी चुक्यौँ। र उहाँ उपचारको लागि जानुभयो। स्वतः एउटा नेता मान्छे, पोलिटिक्स गर्ने मान्छे मुलुकभन्दा बाहिर जान सक्दैन। अहिले हेर्नुहोस् न, बङ्गलादेशको जो भनौँ अहिले हसिना छ नि, शेख हसिनाजी, उहाँलाई थाहा छ भोलि त्यहाँ मलाई जे पनि हुनसक्छ, तर उहाँले त छोड्नु भएन नि।
शेख हसिना म आउँछु डिसेम्बरमा भन्नुभएको छ, मृत्युदण्डको फैसला छ।
त्यस्तै हो कि प्रेम हो, राष्ट्रको प्रति माया हो। हिजोको त्यो नेताले एउटा इतिहास बनायो, हिजोको जुन किसिमको यहाँको देशको अवस्था थियो त्यसलाई चिरेर एउटा यो सिस्टम व्यवस्था बसाल्यो, उसलाई त माया हुन्छ नि।
मैले भने स्वास्थ्य लाभ गरेर कि शक्ति आर्जन गरेर
हेर्नुहोस्, उहाँले को हिजोको दिनमा सम्बन्ध अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँको पनि छँदैछ, त्यसलाई त हामीले नकार्न मिल्दैन।
छ, त्यो नकार्नै मिल्दैन।
त्यसकारण अहिलेको अवस्थालाई पनि हेरे, अहिलेको यो अवस्थामा जुन किसिमको अहिलेको यो सरकार छ, धेरैले अपेक्षा गरेका थिए नि, एउटा वेभ, एउटा लहर थियो। बालेनजीको उपस्थिति, उनको क्रेज, त्यसपछि अब राष्ट्रपाको सभापति रवि लामिछानेको सङ्गठन जुन किसिमले उसले गरे, र रवि लामिछानेमाथि आर्थिक मुद्दाहरू कति छन् हेर्नुहोस् त।
रवि लामिछाने क्रेज,
एउटा साधारण कहीँ कुनै किसिमको आर्थिक अनियमितता हुँदाखेरि जनता बाटोमा ओर्लिने र नेताहरूलाई गाली गर्ने। आज रासपाको नेतामाथि अनेक भ्रष्टाचारका, सहकारी ठगीका आरोप छन्, तर जनताले त्यसलाई त हेरेन नि। उसले एउटा आशा देख्यो होला नेताबाट कहिलेकाहीँ कमी कमजोरी हुन्छन्। हिजो त्यो ठगिएका सहकारीबाट आम पब्लिकहरूको पनि त्यो पैसा चाहिने, त्यो रकम उनीहरूले पाउनुपर्छ, त्यो व्यवस्थापन गर्नुपर्छ। त्यो भइदियो भने बिर्सिँदो रहेछन् मेरो नेताले मलाई ठग्यो भनेर, तर त्यो हुन पर्यो। आज ठुलो पार्टी त बनायो, झन्डै 2/3 बनायो। हिजो शेरबहादुरजीको पनि त लगानी यो मुलुकमा त छ नि।
छ।
अनि हिजो त्रुटि कहीँ भयो होला, तर अहिले यसबाट त उहाँले पनि त केही सिक्नुभयो होला नि। आज उहाँको आसेपासेले गर्दाखेरि जुन किसिमको उहाँमाथि प्रश्न उठ्यो, आज हाम्रा केन्द्रीय सभापति गगनजी उहाँ आफूमा क्लिन होला, तर उहाँको टिमले उहाँलाई सही सजेसन दिएन, सल्लाह दिएन र त्यही युवाको जमातले जेएनजीको जस्तै नारा लाउँदै हिँड्यो भने अनि सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न सङ्घ संस्थाहरू सबै जलेको ठुल्ठुलो हेर्ने बाहेक के भयो? आज त्यही जलाउने मान्छेहरू आज त त्यही सदनमा गइरहेछन्, ठुल्ठुला कुरा गरिरहेछन्। आज त्यसमा जलाउने जो आपराधिक व्यक्तिहरू थिए आज त उनीहरू त चोखिएका छन्। त्यसकारण हिजोको दिनमा यदि जुन किसिमको संस्कार एउटा बस्दै गइरहेछ मधेस आन्दोलनमा,
ठिक छ, मैले माने यो, मैले यतातिर म आज जानै चाहेको छैन, कति छ कतिसम्म छ। म पार्टीकै शेरबहादुर देउवा त्यसो भए 50को दशकमा तपाईँ त राम्रोसँग सङ्गत गर्नुभएको छ। गिरिजा प्रसाद कोइरालालाई ललकार्ने मान्छे, पार्टी विभाजन समेत गर्न सक्ने मान्छे, अहिले इतरबाट जुन चुनदेवी छ र हङकङमा बसेर उहाँ आउँदै हुनुहुन्छ, कङ्ग्रेसभित्र केही हुँदैछ, बाहिर त यस्तो पो छ चर्चा।
होइन रायजी, हिजो गिरिजाबाबुलाई ललकार्ने शेरबहादुरजी पार्टी पनि विभाजित भयो त्यो बेला, त्यो करुवा लिएर अर्कै पार्टी खोलियो। तर के भने पछि म फिल गरेँ र फेरि आएर मर्ज भए, चुनावमा गइयो, रिजल्ट त दियो नि। अहिलेको जुन छ, हामी नियमित अधिवेशन भइदिएदेखि आज यो अवस्था काङ्ग्रेस हुन्न थियो। मैले भने नियमित अधिवेशन भइदिएदेखि र आउने अधिवेशनमा गगनजीलाई कसैले रोक्नु पनि सक्दैन थिएन, उहाँ नै हुनुहुन्थ्यो।
हुन्न थियो,
किनभने त्यो नियमित अधिवेशन ब्रेक हुने बित्तिकै विशेष अधिवेशनबाट आउँदै गर्दा यो अदालतसम्म जुन मुद्दा चलिरहेछ यसले त अन्यल अवस्था बनायो नि, झन् आपसी मेलमिलापको ठाउँमा कटुता त बढायो नि, यसले विवाद बढायो।
विवाद बढायो, दूरी बढायो।
यदि त्यो बेला चाहिँ नि दबाव दिएर यदि सहज एउटा निकास निकालिदियो भएदेखि अधिवेशनलाई भनौँ, त्यो बेला शेरबहादुरजीको नै नेतृत्वमा यदि चुनाव भइदियो भएदेखि मलाई लाग्छ यो हामी चाहिँ नि अहिले होइन 38 त समानुपातिकलाई छोडिदिनुहोस्, जुन 18-19 जना जुन जिते आयो नि, अब हिजो माओवादी एमाले हुँदाखेरि त 74मा म पनि त त्यो बेला त 23 जना मध्ये जितेर आएको नि, र आज कमसेकम यो सिट 100भन्दा कम हुन्न थियो त्यो बेला।
38मा हुन्थेन,
तर अहिले हामी चाहिँ नि अब यति पनि आयो यही नै ठुलो हो भनेर यदि हामी गर्व गर्छौँ भने त्यो सबभन्दा दुर्भाग्य त्यही नै हाम्रा युवाहरूले भ्रमित पारिदिने आफ्नो नेतालाई, तपाईँ भएर यति आयो नत्र भने त यो पनि आउन थियो भनेर यस किसिमका भ्रमको जालमा पारिदिएर झन् एउटा आशा हामी जुन एउटा धेरै आश गरेको युवाबाट, र मलाई लाग्छ अब अहिले पनि गगनजीहरू यो केन्द्रीय कार्य समितिका युवा जमातले चाहिँ नि आफूले केही त्यागेर भए पनि सिनियरहरूलाई सम्मान दिएर मिलाउनुहोस् र त्यो पारदर्शी हुनु पर्यो, सबैले थाहा पाउनु पर्यो कि अब संस्थापन पक्षले मिलाउँदा पनि अर्को पक्ष जो पुराना पक्षहरू छन्, जो इतरमा छन्, उनीहरू मानेनन् भन्ने कुराहरू त सबैले थाहा पाउनु पर्यो।
यति पनि आउँथेन। त्यसो भए 15औं महाधिवेशन त हुन्छ मङ्सिरमा, होइन त? यही परिवेशमा अब
होइन, अब यो त अब सर्वोच्चमा यो कुरा अब पुनरावलोकन हुन लागेपछि त यथास्थितिमा अब जुन किसिमको क्यालेन्डर तयार गरिसकेको थिए अहिले केन्द्रीय कार्य समितिले, अब त्यो त मलाई त्यो लाग्दैन कि अब त्यो होला अहिले तत्काल, किनभने यो निर्णय नआइकन त अब ब्रेकै लाग्यो।
किनभने आधिकारिक
अन्यलताका बीचमा निवर्तमान सभापति, अब अहिलेको विशेष महाधिवेशनमा पक्षधर, यसले त पार्टी त झन् गन्जागोल होला कि मिल्ला, त्यति मात्रै भन्दिनँ।
त्यसैले नारायणजी हामी जस्तो के छ भने बिचको यसमा कसैले आश गर्ला इतर पक्षले या अहिलेको वर्तमान संस्थापन पक्षले देवेन्द्र चाहिने उतातिर गयो या उताले उतैतिर गयो भनेर तपाईँहरू जे शङ्का गर्नुहोस्, हामी काङ्ग्रेसको हित होस् भनेर चाहिरहेछौँ। एउटा नयन सिंह महरको दबावमूलक एउटा उहाँले पनि केही कार्यक्रमहरू राख्नुभयो, एउटा समूह तयार गर्नुभयो, अब मिलाउनलाई त्यो एउटा राम्रो पक्ष हो।
कङ्ग्रेस मिलाउने हो, फुटाउने होइन।
त्यस कारण म चाहन्छु हामीले यो त्यो गुटभन्दा पनि मैले केन्द्रीय सदस्य पाउला, कार्य सम्पादनमा मलाई राख्ला भन्ने होइन।
तपाईँले अबको पिक्चर के देख्नुहुन्छ? कङ्ग्रेस विवादै विवादमा, टुटफुटमा कि मिलनमा?
हेर्नुहोस्, भविष्य भोलिको दिनमा नेपालमा फेरि नेपाली काङ्ग्रेसको नै नेतृत्वमा आम पब्लिक, आम जनताले नेपाली काङ्ग्रेसलाई छोड्दैनन्। होइन मलाई चाहिन्न, अब जनता चाहिन्न, हामी आपसमा लडेर सत्ता यो पार्टीको कुर्सी मात्रै चाहिन्छ भन्ने हो भने रमाए भइहाल्यो, नत्र भने भोलि आम पब्लिक, आम जनता चाहिने हो भने नेपाली काङ्ग्रेसले एउटा इतिहास बोकेको छ, त्यसलाई आत्मसात गरेर सबै पक्ष मिलेर गइदिउँ भन्ने हाम्रो आग्रह हो।
धेरै धेरै धन्यवाद छ, शुभकामना शुभेच्छा, मिलेरै जानुहोस्। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व मन्त्री देवेन्द्र राज कँडेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।